गरेर मात्रै हुँदैन, हामी गरेर पनि देखाउन सक्नुपर्छ। हामी देखेर मात्रै होइन, गर्नु पनि पर्छ। त्यही केही हामी उद्देश्य लिएर हामी आफ्नो वडाको भविष्य उज्यालो बनाउनुको निम्ति हामी यो कार्यक्रम राखेको छौँ र यो कार्यक्रममा हामी सबैजनाले आफ्नो वडालाई उज्यालो बनाउनको निम्ति हामी जाँदैछौँ र यो कार्यक्रममा हामी सबैजना मिलेर त्यहाँका अनुभव, आफ्नो आफ्नो भावनाहरू लिएर, सबै आफ्नो आफ्नो भावना लिएर यहाँ वडामा हामी के गर्दा सफल हुन्छौँ र हाम्रो वडालाई कसरी अगाडि बढाउने र कसरी हामी यसलाई अगाडि बढाउनु र कसरी हामी उज्यालो भविष्य बनाउनु।
टिउके बस्ने माया, टिउके बस्ने माया।
लिएर आएको थिएँ। अनि यताबाट छिरायो, उताबाट छिरायो, पुरा है मन्त्रालय पुरा।
यता पनि, यता पनि।
ए हिँड्ने यता उता हो।
ल छोरी हाई भन्न ल।
हाई गर्दै छोरी। यो घुमाउने हो क्या यो?
अहिले बाल्नु पख निस्केर मन्दिरमा। अब।
भाइहरू, युवा साथीहरूलाई धेरै धेरै धन्यवाद सहित फेरि अर्को प्रस्तुति राखिदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
हो, यो चाहिँ गर्नुपर्ने। ताली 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 ताली।
धेरै धन्यवाद।
यो भ्रमणको आयोजना गरेकोमा मलाई पनि धेरै खुसी लागेको छ। सबैजना वडाले गरेको निर्णयलाई वडा टोल सुधारको अध्यक्षज्यूहरूले चाहिँ स्वीकारेर यहाँसम्म हामीलाई पनि राजनीतिक दललाई ल्याइदिएको मलाई चाहिँ यो असाध्यै खुसी लागेको छ। त्यसै गरी किनभने विभिन्न दलबाट प्रतिनिधित्व गर्नुभएका चाहिँ साथीहरू हुनुहुन्छ र यसलाई मैले एउटा अवलोकन यसरी हेर्दाखेरि के लाग्यो भने यसरी घुम्नु पनि पर्दो रहेछ। घरमै बसेर यो कोठी जस्तो यो ढुकुटीमा बसेदेखि के बुझिँदो रहेछ। यसलाई आज मैले यसो अवलोकन अस्तिको दिनदेखि हामी चाहिँ 13 गते 14 गतेदेखि अवलोकन गर्दाखेरि लुम्बिनीमा गएर धेरै कुराहरू देखिए, धेरै कुरा बुझ्यो। भोलि पनि गाउँघरमा हामीले चाहिँ सोध्छौँ हामीलाई कसरी के कस्तो देखिएको छ, कस्तो रहेछ भनेर सोद्धा हामी सबैजना साथीले एउटै स्वरले एउटै बोलीले यस्तो यस्तो प्रकृति रहेछ, त्यहाँ यस्तो गर्नु पर्दो रहेछ भने त्यहाँको जनताले यस्तो गरेको छ, त्यहाँको सरकारले यस्तो, स्थानीय सरकारले यस्तो गरेको छ, प्रदेश सरकारले यस्तो, तपाईँको सङ्घीय सरकारले यस्तो गरेको छ, विकासको लहर धेरै बढेको भन्नुपर्छ भन्ने कुरा मैले चाहिँ आफ्नो सुझाव सल्लाह यहाँ मैले बुझेर आएँ। र अर्को कुरा यो आज त्यस पछाडि यो पाल्पामा जाँदाखेरि यो बिना जग्गाकै घर देख्दा मलाई असाध्यै लाग्यो। त्यो चाहिँ धेरै खुसी लाग्यो क्या, ठुला ठुला घर जग्गा जमिन देखिनँ, त्यहाँका जनताहरूले कसरी चाहिँ यो उत्पादनलाई जोडेर के खाएको छ जस्तो लाग्यो। सबै त रोजगारी नै होला, त्यसलाई पनि हामी ध्यान पुर्याउनु पर्ने कुराहरू देखेँ। र त्यसै गरी अहिले गयो हामी वहाँ चाहिँ तपाईँको यो के भन्छ यो
पोखरा,
माथि डाँडामा जाने
पोम्दीकोट, पोम्दीकोट, पोम्दीकोट।
पुन्डीकोटमा गयो, त्यहाँ पनि हेर्दाखेरि त्यस्तो डाँडामा साँच्चै भने त्यो विकास त्यो चाहिँ अब शिवको मूर्ति नभएको भए त्यस्तो विकास त्यहाँ हराभरा देखिने हुन्थेन। त्यहाँ कोदो रोपेर खाने ठाउँ जस्तो देखियो। त्यहाँ विकासको लहर हेर्दाखेरि त्यहाँको तपाईँको स्थानीय सरकारले जनताले कस्तो सहयोग पुर्याएको छ। त्यहाँको तपाईँको सबैले आफूहरूले चाहिँ तपाईँको सबैले पैसा उठाएर त्यहाँ नाउँ लेखेर देखे। त्यसरी उहाँहरूले चाहिँ आयस्रोत जुत्ताको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ सरकारसँग, विदेशी सरकारसँग बजेटमा त्यत्रो गुफाहरू बनाएको देख्दाखेरि असाध्यै लागेर आएको। हाम्रो पनि त्यो खालको चाहिँ सबैजनाको साथ सहयोग भयो भने हामीले केही गर्नु सकिन्छ भन्ने हामीले आशा राखेको छ। अर्को कुरो रह्यो महेन्द्र गुफाको कुरो। तपाईँको हाम्रो अगाडिमा त्यत्रो माथि जमिनमा चाहिँ अब घरहरू, गाडीहरू, रोडहरू गुमेको छ, तल त्यस्तो हेर्दाखेरि असाध्यै लाग्यो। त्यसलाई पनि हामीले के हो भने जनतालाई बुझाउने कुरो हामीले यसरी आयो, हामीले देख्यौँ, तपाईँहरू पनि हेर्नु जानुपर्छ भने त्यहाँ पर्यटनको आधार चाहिँ धेरै देखिन्छ भन्ने कुरो बुझिएको छ। त्यसै गरी हाम्रो पनि वडा नम्बर 4 ले नमुना एउटा यो खर्च मात्रै गर्ने कुरो होइन, भोलि त आवाज आउँला, हामीले पनि केही गरेर देखाउँ भन्ने मैले आशा चाहिँ राखेको छु। त्यो सौराहाको अवलोकन त अहिले साँझमा आएको छु, यसको अनुकूल हामीले अहिले सबै कुरा त देखिया पनि छैन होला। भोलि देखेर भोलि वडामा पनि समीक्षा गर्नुपर्छ भन्ने मेरो आशा राख्दै मेरो दुई शब्द यतिमा होस्।
पार्टी सभापति कमल प्रसाद पौडेल यहाँहरूलाई जानकारी गराएँ। यो हामीले आज 3 दिने कार्यक्रम जुन 3 दिनको समयमा यहाँ आएर आज हाम्रो यो सौरा भन्ने ठाउँमा हामी आज बसिराखेका छौँ। यो हाम्रो होटल व्यवस्थापक गर्नुहुने हाम्रो होटल व्यवस्थापकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हाम्रो दुधौली नगरपालिका वडा नम्बर 4 ले आयोजना गरेको कार्यक्रम जो यो भ्रमणको विषयमा लिएर क्षमता अभिवृद्धि कसरी गर्ने भन्ने विषयलाई यहाँ हाम्रो टोल सुधार समिति पहिलो फोकस गरेर साथसाथै यो कार्यक्रमलाई चाहिँ राम्रो किसिमले व्यवस्थापन गर्नलाई हाम्रो वडा नम्बर 4 जनप्रतिनिधिज्यू लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिँदै म यहाँ उपस्थित भएको छु। आज यो कार्यक्रमले हामी वडाका जनप्रतिनिधिहरूलाई पनि समेटेर सहभागी गराएर चाहिँ टोल सुधार समितिका पदाधिकारीज्यू र वडाका प्रतिनिधिज्यू लगायत शिक्षक साथी, सहयोगी साथीहरू सँगसँगै हामीलाई चाहिँ यहाँ जो भ्रमणमा आबद्ध गराउनु भयो, यस्तो अवसर दिनु भएकोमा पुनः फेरि धन्यवाद दिन चाहन्छु। किनकि हामीले दुनपा 4 वडामा धेरै पहिलादेखि देखिरहेको अवस्था धेरै एकदम दनुवारी समुदायको बाहुल्यता प्रशस्तै भएको हाम्रो नगरपालिका अन्तर्गत हाम्रो दुनपा 4 पनि पर्दछ। त्यसमा हाम्रो के गर्नुपर्छ त, हामीले टोललाई चाहिँ व्यवस्थापन गर्न, टोलको राम्रो व्यवस्था, राम्रो विकासका साथसाथै त्यसलाई राम्रो तरिकाले चाहिँ व्यवस्थित गर्न के गर्नुपर्छ भन्ने उद्देश्य लिएर आज हामीले लुम्बिनी भ्रमण गऱ्यौँ, जहाँ धर्म संस्कृतिलाई लिएर त्यहाँ गएर चाहिँ हामीले फोहोर व्यवस्थापनका कुराहरूदेखि लिएर साथसाथै त्यहाँका चाहिँ जो आय आम्दानी कसरी गर्न सकिन्छ र हाम्रो समुदाय पनि कस्तो तरिकाले चाहिँ हामीले क्षमता अभिवृद्धि गरेर चाहिँ हाम्रो जीवनस्तर कसरी उकास्न सकिन्छ भन्ने विषयमा त्यहाँ हामीले हेरेर अध्ययन गऱ्यौँ। त्यस्तै क्रममा हामीले अप्ठ्यारो बाटो हुँदै पाल्पाको बाटो हुँदै हामी पोखरा गयौँ। बाटोमा देखिएका दृश्यहरूले के बताउँथ्यो भनेदेखि त्यहाँको बसोबास अनुसार त्यहाँको खेतीयोग्य जमिन नभए पनि त्यहाँका व्यक्तिहरूले आम्दानी बाटोको छेउमा बसेर विभिन्न व्यवसाय गरेर आफ्नो व्यवसाय जुन व्यवसाय गरेर आफ्नो परिवारलाई चाहिँ राम्रो तरिकाले व्यवस्थित गरेको पाइयो। त्यो पनि एउटा राम्रो पक्ष देखिएको थियो। त्यसै गरी हामी पोखरा गयौँ। एउटा ठुलो टावर जुन हाइट पहाड थियो, जहाँ चाहिँ एउटा कोदो पनि फल्न नसक्ने, पानीको पनि सुविधा नदेखिएको त्यस्तो ठाउँलाई चाहिँ उहाँहरूले चाहिँ एकदम राम्रो तरिकाले चाहिँ एउटा पर्यटकीय स्थल बनाउनु भएछ, जहाँ हामीले देखेअनुसार शिव भगवानको चाहिँ एउटा मूर्ति स्थापना गरेर त्यहाँ चाहिँ राम्रो तरिकाले विकास गरेर त्यहाँ चाहिँ राम्रो तरिकाले चाहिँ यो वातावरण पनि शुद्ध, त्यहाँ सरसफाइ साथसाथै त्यहाँ चाहिँ होटल व्यवसाय र व्यवसायीहरू जुन पसलहरू चाहिँ व्यवस्थित गरेको पाइयो। त्यस्तो तरिकाले पनि उहाँहरूको चाहिँ जीविकोपार्जन गरेको देख्यौँ। त्यस्तै क्रममा चाहिँ हामी पोखरा हेऱ्यौँ। त्यस्तै क्रममा आज यहाँ आइराखेका छौँ। यहाँ आउँदाखेरि चाहिँ एकदम रमाइलो अवसर मिलेको छ, जुन अवसर चाहिँ म के भन्न चाहन्छु भने हाम्रो चौधरी समाज जो हाम्रो दुधौली नगरपालिकामा पनि छ, तर त्यहाँको हाम्रो चौधरी समाजले चाहिँ हाम्रो धेरै पहिलेको पुर्खाको कल्चर बिर्सिए जस्तो लागेको छ। त्यसलाई चाहिँ आफ्नो कल्चर जोगाउनको लागि सबै हाम्रा वडा अध्यक्षज्यूहरूले यो भ्रमणका साथसाथै उहाँहरूलाई चाहिँ यो जुन हामीले एउटा 5 किसिमको एउटा कला देख्यौँ, उहाँहरूको नाच, त्यो कलालाई चाहिँ प्रशिक्षकको रूपमा चाहिँ यहाँबाट लगेर चाहिँ त्यो हाम्रो नगरपालिकामा चाहिँ केही धेरै नसके पनि हामीले एउटा वार्डमा चाहिँ 4 जना यो जुन आफ्नो कल्चरको नाच छ नि त्यसलाई जोगाउनको लागि गराउने हो कि भन्ने पनि मलाई लागेको छ। किनकि त्यहाँको समुदाय आज हामी इन्डियन फिल्मको चाहिँ त्यो गीतमा चाहिँ मात्रै नाच्नुहुन्छ, तर यस्तो किसिमको आफ्नो पूर्वजहरूले देखाउने कला संस्कृति चाहिँ बिर्सिए जस्तो लाग्छ। जति हामीले देख्यौँ यहाँ यो धेरै राम्रो, यो पूर्वजहरूले चाहिँ गरेको कर्मलाई चाहिँ आज हामी सामु पस्कनु भएको छ। उहाँ जो हामी सामु देखाउनु हुने कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी दुनपा 4 सिन्धुलीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यही अन्त।
अलि यता साइड साइड।
नानी हेलो।
मन पर्यो उसो भए यहीँ बसेर यहीँ पढ्ने, उता नफर्किने।
स्कुल त नजिकै छ।
स्कुल यहीँ नजिकै छ, सभामा पनि नजिकै।
उहाँ पनि छ, सिन्धुलीमा नि छ।
गरेर चितवन जिल्लाको यो भरतपुर महानगरपालिका, त्यसै पनि यो ऐतिहासिक नगरपालिका महानगरपालिका, यहाँका विविध क्षेत्रहरू, यहाँका पर्यटन क्षेत्रहरू, यहाँका व्यावसायिक क्षेत्रहरू, यहाँका विभिन्न खालका धार्मिक क्षेत्रहरूमा दुधौली नगरपालिका सिन्धुली जिल्ला दुधौली नगरपालिकाबाट यहाँहरू वडा नम्बर 4बाट यहाँ यो महानगरपालिकाको टोल सुधार समिति स्याउली बजारमा अवलोकन गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब म ढिलो नगरिकन यो कार्यक्रमको सुरुवातको लागि आजको यो कार्यक्रमको यो सद्भाव भ्रमण आदान प्रदान कार्यक्रमको म शुभारम्भको लागि दुधौली नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रितबहादुर विश्वकर्माजीलाई आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन वडा सदस्य
बहादुर विश्वकर्मा रितेश, म दुधौली नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष।
सम्पूर्णलाई नमस्कार। मेरो नाम बद्रीप्रसाद पौडेल हो। मेरो घर चाहिँ यही सेउली बजार भन्छ यो टोललाई, सेउली बजार यही नजिकै हो र म पेसामा चाहिँ यातायात व्यवसायी हुँ।
सिन्धुली दुधौलीबाट पाल्नुहुने सम्पूर्ण टोलीका सदस्यहरूलाई सर्वप्रथम शुभकालीन प्राप्तकालीन नमस्कार टक्र्याएँ। म घनश्याम पौडेल, यस टोल सुधार समिति संरक्षण समितिको सदस्य र घर मेरो यही नजिकै पर्छ टोल सुधारको अफिसबाट। धन्यवाद।
यहाँहरू सम्पूर्णलाई नमस्कार। मेरो नाम केशव प्रसाद रेग्मी। म यो टोल सुधार समितिको संरक्षण समितिको सदस्य र टोलको संस्थापक।
सम्पूर्णलाई नमस्कार। म दादाराम गौतम, मेरो घर सिन्धुली जिल्ला दुधौली नगरपालिका वडा नम्बर 4। म पेसाले शिक्षक। धन्यवाद।
सम्पूर्ण महानुभावहरूलाई नमस्कार। म हरिकृष्ण पौडेल, पूर्व सेवानिवृत्त कर्मचारी, वास्तवमा भन्यो भने म इन्जिनियर हो।
नमस्कार, मेरो वडा नम्बर 4। मेरो नाम टङ्कबहादुर।
सम्पूर्णलाई मेरो नमस्कार छ। मेरो नाम गोपाल प्रसाद गौतम, सिन्धुली जिल्ला दुधौली नगरपालिका वार्ड नम्बर 4 कर्मा टोलको टोल समितिको अध्यक्ष।
यहाँ उपस्थित सम्पूर्णमा सर्वप्रथम नमस्कार टक्र्याउन चाहन्छु। म कमल प्रसाद दाहाल, मेरो घर दुधौली नगरपालिका वडा नम्बर 4 खनिया भन्ने ठाउँ पर्छ र म त्यहाँको रामनगर टोल सुधार समिति भन्ने छ हाम्रो चाहिँ, म त्यो रामनगर टोल सुधार समितिको अध्यक्ष र यहाँहरूको यो स्याउली बजार टोल सुधार समितिको चाहिँ जो न्यानो आतिथ्यता यहाँहरूले प्रदान गर्नुभयो यसको लागि म सम्पूर्ण स्याउली बजार टोल सुधार समितिका पदाधिकारीहरूलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
सम्पूर्ण सबैलाई मेरो नमस्कार। मेरो घर चाहिँ दुधौली नगरपालिका वडा नम्बर 2, म वडा नम्बर 4 को कर्मचारी।
उपस्थिति सम्पूर्णमा नमस्कार। म सुनिता खड्का, मेरो घर सिन्धुली जिल्ला दुधौली नगरपालिका वडा नम्बर 4 मा पर्दछ। म 4 नम्बर वडा कार्यालयको सहायक काउन्टर अपरेटर। धन्यवाद।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम दुर्गा पौडेल, मेरो घर चाहिँ झापा र म दुधौली नगरपालिका वडा नम्बर 4 मा कार्यरत सब इन्जिनियर।
नमस्कार, मेरो नाम बाबुराम गौतम, मेरो घर दुधौली नगरपालिका वडा नम्बर 4, म दुधौली नगरपालिकामा कार्यरत सब इन्जिनियर। हस्,
नमस्कार सबैलाई, म गणेश बहादुर कार्की हरि, मेरो घर चाहिँ दुई नगर 4, म चाहिँ रेड क्रस कर्मी।
सम्पूर्णलाई नमस्कार।
सरहरूले चिया लिन सुरु गर्नुहुन्छ।
मेरो नाउँ टेकबहादुर आले, म नेकपा एमालेको वडा कमिटीको अध्यक्ष। यो स्याउली बजार यो टोल सुधार समितिलाई चाहिँ म धन्यवाद व्यक्त गर्न चाहे। हवस्।
नमस्कार, मेरो नाम किरण बुढाथोकी, घर दुधौली नगरपालिका वडा नम्बर 4। म पेसाले व्यापारी।
सबैलाई नमस्कार, मेरो नाम विक्रम अधिकारी, दुधौली नगरपालिका 4बाट।
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ सुभाष कुमार, दुधौली नगरपालिका वडा नम्बर 4 को वडाको फुटबल कोच। हस्, धन्यवाद।
यस यहाँहरू सबैलाई नमस्कार। म ओजराज घिमिरे, यस टोल संस्थाको सदस्य।
हस्, नमस्कार, मेरो नाम बुद्धि प्रसाद सापकोटा, घर भरतपुर नै, वडा नम्बर 10 स्याउली बजार। यस टोल सुधार समिति स्याउली बजारको सदस्य।
यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार छ। मेरो नाम जनकराम पौडेल हो र म स्याउली बजार टोल सुधार समितिको अहिले कार्य समितिको सदस्य हुँ र म पेसाले कानुन व्यवसायी हो।
क्रममा हामीले सुन्यौँ, देख्यौँ, विभिन्न जात जाति, विभिन्न धर्म व्यवसाय, विभिन्न वर्गहरू मिलेर एउटा समुदायमा एउटा टिम मिलेर चाहिँ आउनुभएको रहेछ। यो चाहिँ अत्यन्तै खुसीको पनि लागेको छ। यो सद्भाव भ्रमण अत्यन्तै राम्रो फलदायी हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अब यो यसपछि म दुधौली नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रितबहादुर विश्वकर्माज्यूलाई।
स्याउली बजार टोल सुधार समिति संस्थाको अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, त्यसै गरी आमा समूहको अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र दुधौलीबाट हामी पाल्नुहुने सम्पूर्ण टोल सुधार समितिको संस्थाको अध्यक्षज्यूहरू, त्यसै गरी वडा सदस्यज्यूहरू, त्यसै गरी हाम्रो सम्पूर्ण राजनीतिक दलको प्रतिनिधिहरू लगायत सम्पूर्ण उपस्थितिमा दुधौली नगरपालिका वडा नम्बर 4 को तर्फबाट मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज हामी दुधौली नगरपालिका वडा नम्बर 4 को सम्पूर्ण टोल सुधार समितिको अध्यक्षज्यूहरू र हाम्रो राजनीतिक दलहरूका साथीहरू, त्यसै गरी हाम्रो कर्मचारी मित्रहरू र विभिन्न वडाको बुद्धिजीवी, त्यसपछि वडाको सम्पूर्ण संस्थामा आबद्ध साथीहरू, हामी यो 4 दिनको भ्रमण यात्रा हामीले तय गरेका थियौँ र त्यो आज अन्तिम दिन छ। हामी यो घुम्ने क्रममा धेरै कुरा घुम्यौँ, धेरै कुरा सिक्यौँ र आज हामी यो टोल सुधार संस्थामा आइपुग्दा यहाँहरूको यो जुन हामीलाई गर्नुभएको अतिथ्यता, जुन हामीलाई गर्नुभएको स्वागत छ, यसको लागि म हृदयदेखिको कृतज्ञता व्यक्त गर्न चाहन्छु। र हाम्रो उद्देश्य आज यहाँ आएर हामीले घुम्दै गर्दा हामी यहाँ धेरै पढिसक्नु भएको छ, धेरै उहाँले अनुभवहरू लिइसक्नु भएको छ हाम्रो ग्रुपमा हिँड्ने साथीहरूले। तर मेरो उद्देश्य के हो भने हामीले क्लास गरेर मात्रै हुँदैन, हामी पढ्यौँ, यहाँनिर 2-3 घन्टा ट्रेनिङ गरेर हामीले त्यो क्याच गर्न सक्दैनौँ। त्यस कारणले गर्दा हामीले केही कुरा हेरेर देखेर हाम्रो दुधौली नगरपालिका, हाम्रो यो कमलाखोज बेल्ट हो, ठ्याक्कै चिकौनको भूगोल जस्तो हो, मध्ये यो पहाडी भन्दा पनि यो कमलाखोज एरिया, त्यसमा हामीले त्यहाँको भूगोलको जनताले यो पहाडी भूगोल पाल्पा, पोखरा, त्यसै गरी हामीले त्यो हेर्दै गर्दाखेरि त्यहाँको जनजीविका कस्तो रहेछ त, त्यहाँको विकासमा कस्तो फड्को मारिरहेको छ, त्यहाँको स्थानीय तहले कस्तो काम गरेको छ त भन्ने कुरा पनि हामीले उहाँ हामी सबैले हेरेर त्यो अनुभव गर्न पायौँ। र आज भरतपुर महानगरपालिका वडा नम्बर 10 यो स्याउली बजार टोल संस्थामा हामीले आएर यहाँको टोल संस्थाले गरेको विकासका कार्यहरू, टोल सुधार संस्थाले गरेका कार्य, राम्रा कार्यहरूलाई हामीले हेर्ने अवसर पायौँ र यो अवसर मिलाइदिनु भएको अध्यक्षज्यूलाई हामी हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हामीले यहाँबाट धेरै कुरा सिकेका छौँ। हाम्रो टोल सुधार समिति संस्थाका अध्यक्षज्यूहरूले धेरै कुरा भित्रभित्रै अनुभव गर्नुभएको छ। उहाँले धेरै कुरा देख्नु भएको छ। यहाँको संस्थामा लाग्नु भएको त्याग, संस्थाले गरेका योगदानहरूको कुरा हामीले सुनेका छौँ। अब हामीले हाम्रो नगरपालिकाको कुरा भन्नुपर्दा हाम्रो टोल सुधार समिति धेरै निष्क्रिय टोल सुधार समितिहरू छन्। हामीले विगतमा हाम्रो ओडामा भनौँ नगरपालिकामै टोल सुधार समितिले धेरै प्रभावकारी काम गर्न पाएको अनुभव हामीले पाएको छैनौँ। र मैले चाहिँ के गर्ने गरिरहेको छु भने मैले मेरो छोटो अनुभव पनि मैले हजुरहरूलाई सेयर गर्न चाहेँ। हामीले चाहिँ वडा नम्बर 4 ले चाहिँ अहिले टोल सुधार समितिलाई हरेक कुरामा इन्भल्भ गर्ने, सबै कुरा त्यो टोल सुधार समितिको नेतृत्वमा काम गर्ने, हाम्रो स्थानीय तहले निर्धारण गरेको टोल सुधार संस्थालाई पनि अधिकार दिएको छ र उहाँहरूसँगै हामीले कोअर्डिनेसन गरेर गर्ने गरेका छौँ र उहाँहरू धेरै अहिले एक्टिभ पनि हुनुभएको छ। उहाँहरूलाई हाम्रो टोल सुधार समितिलाई हामीले चाहिँ अहिले विकासको योजना, हामीले योजना कार्यान्वयन गर्ने बेला पनि हामीले छनौट गर्नेदेखिको लिएर उहाँहरूलाई हामीले बजेट बनाउने बेला पनि वडा कार्य समितिमै राखेर उहाँहरूको टोल सुधारको मै अनुसार राखेरै हामीले अहिले बजेटहरू विनियोजन गर्ने पनि गरेको मैले हाम्रो पहिलो यो प्र्याक्टिस हो। सायद अरूमा के छ मलाई थाहा छैन। हाम्रो चाहिँ अहिले टोल सुधार समितिलाई राखेरै हामी बजेट बनाउँछौँ। त्यसले गर्दा के भने टोल सुधार भनेको टोलमै गएर त्यो उहाँको आवश्यकताकै बजेट बन्ने भएको हुनाले हामीले त्यो पनि गरेको मैले हजुरहरूलाई जानकारी गराएँ। त्यसै गरी हामीले हरेक कार्यक्रमहरूमा चाहिँ टोल सुधार संस्थाको टिमलाई जानकारी गराउनु, त्यो वडामा हरेक क्रियाकलाप चाहिँ टोल सुधार समितिलाई जानकारी गराएर हामीले गर्ने गरेको पनि मैले जानकारी गराएँ। र आज जुन यो हामीले भ्रमण गऱ्यौँ र यहाँको जुन घुम्ने अवसर पायौँ महानगरपालिकामा र त्यसपछि हामीलाई यो स्वागत गरिदिनु भएको धेरै धेरै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीले यहाँ त हामी घुम्यौँ, अब हामीले हजुरहरूको यो सुन्दर महानगरपालिका र हाम्रो नगरपालिकामा पनि हजुरहरूले आइदिएर त्यस बाटो हिँड्दै गर्दा पनि नभुल्नु होला र तिमी पनि आउनको लागि पनि मैले तपाईँहरूलाई अनुरोध गरेँ र भन्दै फेरि पनि तपाईँहरू एकचोटि दुधौली नगरपालिका पनि भ्रमण गरिदिनको लागि अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
नि मायाले मार्यो 16 वर्षे उमेरैमा, 16 वर्षे उमेरैमा सुन्तलीमा मै पनि झिल्के हुँदो मार्यो नि मायाले मार्यो। सुन्तलीमा मै पनि झिल्के हुँदो मार्यो नि मायाले मार्यो। ल धन्यवाद।
राजाहरू जङ्गलमा बस्ने, शिकार गर्ने।
के तिमी छुट्टै खाऊ होइन, के तिमी छुट्टै खाऊ के भन्ने कि ऊ यता छुट्टै खान्थ्यौ?
यहाँ पर्छ आर्मी नै यो क्याम्प थियो यो। अहिले नेपाल ट्रस्टले लिएको, आर्मीले नेपाल ट्रस्टले महानगरपालिकाको जिम्मा दियो। अनि त्यसपछि स्रोत पनि हो नि, आम्दानीको स्रोत।
ए अस्ति भर्खरै हो
यो धेरै भएको छैन, ठिक भन्नु त धेरै भएको छैन, भर्खरै हो।
रिमदालको
रिमदाल आएपछि नै
महानगरपालिकालाई चाहिँ हस्तान्तरण कसले गरेको?
हस्तान्तरण नेपाल ट्रस्टले।
नेपाल।
यो त अब सरकारको भयो नि त जग्गा, यो सार्वजनिक जग्गा भयो, सरकारको हो, वीरेन्द्रको राज संस्थाको भयो भने यो त राष्ट्र पुरै राज संस्था हो कि। राजा बसे बसे जाडो महिनामा आएर बस्ने ठाउँ हो यहाँ। सिस्टम राष्ट्र निकुञ्ज यतापट्टि भयो, उतापट्टि शिकार खेलेर लिएर आएर बसेर खाइने ठाउँ हो यो आरामसँग।
यहाँ डिनर गर्ने यहाँ।
नारायणीको तट नजिकै छ।
टोपी धोती कुरा नगर्नु रहेछ बेसना, रहेछ बेसना, चिन्न नि नसक्ने कस्तो बेसना।
ले जाओस् ले जाइदिए।
ल ल तपाईँहरू खै हाम्रो त आज तपाईँहरू खै धोती हामी हो नेपाली रहेछ बेसना, रहेछ बेसना, चिन्न नि नसक्ने कस्तो बेसना।
साथीहरू
आक्रोशमा नआइदेऊ, आक्रोशमा नआइदेऊ, गाउँछौ भनी मिलेर गीत गाइदेऊ।
आक्रोशमा नआइदेऊ, आक्रोशमा नआइदेऊ, जोगिन मिलेर गीत गाइदेऊ आइसो बेसना।
ए लुगा सिउने मास्टर साहब सुसूचीकार, मास्टर साहब सूचीकार, टोपी धोती हमर ची पहिचान लैछ बेसना, ए लैछ बेसना,
धेरै भयो एउटै चिज कराएको, एउटै चिज कराएको, कि त के हो हामीसित डराएको, लैजाउ बेसना, लैजाउ बेसना, चिन्न लिन सक्ने कसो बेसना।
आयो।
ए थारू कल्चर हेरेर सबैले, हेरेर सबैले हाम्रो भाकाको उत्तर दिनलाई नसकेर लाइछो।
सबैले लैजाउ बेसना।
अलिकति मिलेन है।